आज चाहिँ होइन, छिमेकी दिदीलाई अम्बक पुर्याउनु गएको त बारीमा काम गर्दै हुनुहुँदो रहेछ। अनि आफूले खान भनेर टिपेको फुलकोपी चाहिँ मलाई दिइ पठाउनु भयो। अनि म नि खुसी हुँदै लिएर आएँ। अब मम्मीलाई सोध्छु के पकाउने भनेर। मम्मी!
होइन, कहाँदेखि ल्याइस् फुलकोपी?
तल घरको दिदीलाई अघि अम्बक दिनु गएको कि बारीमा हुनुहुँदो रहेछ, एउटा कोपी पो दिएर पठाउनु भयो।
ल नि त, आज त्यसको यसको खाजा बनाएर खुवा नि त।
ल ल। प्यारी ममले गर्नुभएको डिमान्डलाई नै भन्ने त कुरै भएन। पहिलाबाट फुलकोपीलाई चुरचार पारेर नुन र पानीमा मस्त बोइल गर्न राखिदिएँ। अनि 5 मिनट जति यसलाई बोइल गरेपछि यसको पानी तराएर राखिदिन्छु। अब चाहिँ होइन, एउटा बटुकामा दुध लिएको छु, 2-3 चम्ची बेसन, 2-3 चम्ची मैदाको पिठो, नुन, चिल्ली फ्लेक्स अनि मरमसला हालेर मजाले मलमल पारेँ। अनि होइन, अघि बोइल गरेको फुलकोपी माथिबाट चाहिँ त्यो मिक्सचरलाई टक्कसँगले हालिदिन्छु। अनि यसलाई पनि मजाले कोटिङ गरिदिन्छु होइन, घुमाइ घुमाइ उल्टाइ पल्टाइ गर्दै। अनि होइन, यसरी मजाले कोटिङ गरिसकेपछि चाहिँ हाम्रो दामी काउलीफ्लावर चाहिँ रेडी भयो। अनि हेर्दा कस्तो दामी देखिराखेको थियो। अब चाहिँ यसलाई लगेर तेलमा स्यालो फ्राई गरिदिन्छु। एक एकवटा गर्दै सबै काउलीफ्लावरलाई हालेको छु तेलमा। अब चाहिँ होइन, यसलाई एकदमै मिडियम हिटमा चाहिँ मजाले उल्टाइ पल्टाइ गर्दै पकाउने। अनि यसको कलर चाहिँ ग्रेजुअली चेन्ज हुँदै जान्छ, ब्राउन हुन्छ होइन। गोल्डन ब्राउन हुँदै गएपछि चाहिँ यति दामी खाम खाम लाग्दो भइसकेको थियो। अनि आफूलाई कन्ट्रोल गर्दै मजाले उल्टाइ पल्टाइ घुमाइ घुमाइ पकाएर यत्तिको भएपछि चाहिँ यसलाई सिधै प्लेटमा निकालेँ। अनि दामी बदामको अचारसँग डिप गरेर टक्कसँगले एउटा खाएको, अति नै बबाल मिठो भएको थियो। अनि होइन, सिधै लगेर मेरो मम्मी बुबालाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि हामी तिनैजनाले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको थियो। Thank you.